हिजो हाम्रो मान्छेहरू साथीहरूले चाहिँ फिटम्यान र सुबिना बहिनीको बारेमा चाहिँ दिदी अलिकति बोल्देऊ न भन्छ है। अब बोल्ने त के बोल्ने होइन, म भन्दा पनि उनीहरू धेरै चलाक भएको मान्छेहरू, धेरै पढालेखा भएको मान्छे, अनि दिदी भनेपछि त के जान्ने त, धेरै पढालेखा नभएको मान्छे, दुनियाँ समाज चलन सञ्चालनहरू के हो त्यहाँ नहिँड्ने मान्छे है। मैले भन्दा उनीहरूले धेरै जानेको होला, म त धेरै जानेको छैन, बुझेको पनि छैन। अब सबैजना देखेको चाहिँ टिकटकमा चाहिँ दुवैजना किलोमा राखेपछि बराबर छ है, कमी चाहिँ कोही पनि छैन होइन। अब सुबिना बहिनी पनि मेरो फ्रेन्ड हो, अनि फिटम्यान पनि हामी फ्रेन्डै हो नि। अनि अब मान्छेले विदाउट प्रुफ चाहिँ हामी जे पायो त्यही मुखहरू बोल्नु मिल्दैन होइन। यो राम्रो छ यो नराम्रो छ भन्नेमा चाहिँ टक्कर टक्कर छ है, एकदम एक नम्बरको रहेछ दुईजना चाहिँ हाम्रो समाजमा। अनि म आफै केटी मान्छे भएर चाहिँ म के भन्छु भनेपछि सुबिना बहिनीको चाहिँ राम्रो फ्यामिली छ लन्डनमा है, युकेमा तिम्रो काम पनि राम्रो छ, बुढाको एकदम काम राम्रो छ, चार चारवटा छोरा छ तपाईँहरू घरमा होइन। अब त्यस्तो बच्चा हुँदाखेरि आफ्नो फ्यामिली पो जोगाउनु पर्छ सबैभन्दा ठुलो। त्यो सोसियल मिडियामा डङडङ डुङडुङ गरेको चाहिँ म चाहिँ त्यो चाहिँ राम्रो लाग्दैन है बहिनी। दिदीले यो सिधै कुरा गरेको, सबै मान्छेको मनभरि यो कुराहरू छ होइन। दिदीले के भन्यो भने म सिधै के भनेको, आफ्नो बच्चा चार चारवटा बच्चाको आमा हो है, त्यो चारवटा बच्चालाई भोलि पर्सि भविष्यमा यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर आमा बाउको काम त्यो हो नि। अब घरमा भए पनि बहिनीले लाइफमा यस्तो छारा छारा बोल्छ, बच्चाहरू त्यहाँतिर हिँडिरहेको हुन्छ है, अनि हाम्रो बच्चाले भोलि के सिक्छ, त्यही सिक्छ है। त्यो भएर चाहिँ बहिनी चाहिँ सबै कुरा राम्रो छ, अलिकति रक्सी खाएपछि छारा बोल्ने बानीको चाहिँ एकदम नराम्रो छ है। दिदीले त्यो चाहिँ सबैको मनमा भएको कुरा दिदीले आज चाहिँ मुखबाट खोलेर मेरो बहिनी भनेर मैले चाहिँ तपाईँलाई यस्तो भनेको है। त्यो रिसाउनु कुरा, मन दुख्नु कुरा के पनि छैन है। म चाहिँ के भन्छु भने यस्तो राम्रो फ्यामिली है, आफ्नो प्रपर्टी सबै भएको, काम राम्रो भएको, फेरि दिदीभन्दा पनि बहिनी धेरै पढालेखा भएको होइन। त्यस्तो हुँदाखेरि पनि उमेर पनि भएको, म जस्तो होइन नि, तिमीहरू त उमेर पनि रहेछ नि। त्यो भएर चाहिँ यस्तो छारा बोल्नेहरू बहिनी ढङढङ डुङडुङ गर्नेहरू सबै बन्द गर है। यो चाहिँ म बहिनीलाई राम्रोसँग दिदी भएर सम्झाएको मात्रै हो है। बुढा एकदम राम्रो छ तिम्रो, एकदम सपोर्टिभ बुढा छ है। जीवन भाइ एकदम सपोर्टिभ, आफ्नो बुढीलाई जेसुकै गरे पनि मेरै बुढी भन्ने खालको चाहिँ रहेछ नि। लोग्ने मान्छेको त्यस्तो हुनुपर्छ सोच्नेलाई है। ऊ चाहिँ फुल्ली सपोर्टिभ है, तर सपोर्टिभ गर्नु त गरेछ, तर त्यस्तो छाराहरू बोल्दाखेरि भाइले पनि आफ्नो बुढीलाई यस्तो नबोला उस्तो नगर भन्ने चाहिँ सम्झाउनु चाहिँ पर्छ है। आफ्नो बुढी हो नि, घराइसी कुरा घरमै सावधान हुनुपर्छ। तर तिम्रो सपोर्टिभलाई चाहिँ मैले एकदम thank you भन्छु है। आफ्नो बुढी जे जस्तो भए पनि आफ्नो बुढी बुढी नै हो। तिम्रो सपोर्टिभ चाहिँ धेरै गरेको है, सबैले देखिरहेको कुरा हो। अब हाम्रो फिटम्यान नाम पनि कति गाह्रो हाम्रो भाइको त बिचरा। अब फिटम्यान चाहिँ टिकटकमा ऊ मात्रै होइन झगडा गर्ने है, यसो झगडा गर्ने ग्याङै छ उनीहरूको होइन, ऊ मात्रै होइन, फेरि मान्छेहरू चाहिँ उसलाई मात्रै भन्दो रहेछ नि, ऊ मात्रै होइन। अब उसले पहिला बिहा गरे पनि दोस्रो बिहा गरे पनि उसको बुढा उसले पालेछ, उसको बुढी हामीले पालेको छैन, उसको बच्चाले पैसा नदिए पनि हामीले दिएको छैन होइन। उसको प्रब्लम उसले सल्भ गर्छ क्या है, हामी टाउको दुख्ने कुरा के पनि छैन। तर अहिले जुन फिटम्यानको बुढीको अहिले लास्ट बुढी छ नि, कान्छी बुढी, त्यो त कोहीसँग झगडा गर्दा तपाईँहरू देख्यो है? त्यो केटी एकदम सोझो है, एकदम संस्कारको छ। उसको टिकटक हेरे पनि थाहा हुन्छ है। ऊ अमेरिकामा बसेर धेरै गाउँको लुगाहरू लाएर धेरै नाच्ने मान्छे है। अनि त्यस्तो मान्छेलाई नराम्रो कहिले नभन है, यस्तो हो चचो हो मोमो हो यस्तो भन्नु हुँदैन। फिटम्यानले चोरे पनि बुढीले दोष छैन, बुढी जेलमा जाँदैन। फिटम्यानले मान्छे मारे पनि उसको कान्छी बुढी जेलमा जाँदैन है। त्यो चाहिँ आफ्नो आफ्नो ठाउँमा आफै आफै कुन ठाउँमा हामी ट्राफिकमा झगडा गरेको त्यो ठाउँमा एन्डिङ हुनुपर्छ। शाखा सन्तान सबै लिएर चाहिँ आउनु हुँदैन है। म जहिले पनि त्यही भन्छु। अब झगडा गर्ने चाहिँ उनीहरूको पहिला ग्याङै थियो नि, अब नाम के भन्ने सबैले थाहा भएको कुरा हो है। अनि त्यही भएर फिटम्यान पनि आफ्नो स्ट्यान्डर्ड रहेछ, आफ्नो बिजनेस रहेछ है।
आफ्नो बिजनेसमा फोकस गर। यस्तो ह्यान्डसम केटा रहेछ, ट्यालेन्टेड रहेछ, आफ्नो ठाउँमा छ नि, आफूले यो बनाउने हो। त्यो टिकटकमा झगडा गरेर तिमीलाई के पनि हुँदैन है। आफ्नो लेभल चाहिँ तल झार्नु चाहिँ कहिले नखोज है। तिमी राम्रो लेभलमा छ। म चाहिँ सुरुदेखि म तिमीलाई हेरिरहेको छु। अब तिमी राम्रो मान्छे हो, तिमी एकदम सपोर्टिभ पनि छ है। अब फिटमेन्ट डोनेसन गरेर फिटमेन्ट खाएको हो भने अहिले टिकटकमा त्यसो भुकिरहेछ नि, त्यो चाहिँ कसैसँग प्रुफ पनि छैन। अनि मान्छेले आफूले त्यो गर्नु नसकेपछि अरूले गरेको फेरि देखिसक्दैन जेलेसले है। त्यो चाहिँ म त्यस्तो लाग्छ है। फिटमेन्ट चाहिँ यस्तो अर्काको खाने जस्तो लागेन है। त्यो चाहिँ सही कुरा हो, मेरो चाहिँ कुरा त्यही हो। अब दुवैजना चाहिँ के हो, नेपाली नेपाली भएर तिमीहरू मिल्नुपर्छ। सबैभन्दा कुरा चाहिँ टिकटकमा नेपाली नेपाली झगडा गरेर मान्छे अर्को तमासा देखाउँदा राम्रो छ छैन नि है। त्यो भएर तपाईँहरू दुईजना चाहिँ जहाँबाट हुन्छ जे जस्तो हुन्छ मिलेर चाहिँ अब टिकटकमा फेरि ब्याक टु साथी भएर बस्नुपर्छ। अर्काको फ्यामिलीमा गएर तेरो बच्चा यस्तो, तेरो छोरा यस्तो, तेरो बुढा यस्तो, तेरो बुढी यस्तो, हामीले केही पनि फाइदा छैन है। अब त्यही भएर चाहिँ तिमीहरू सबैजना नेपाली मान्छेहरू चाहिँ झगडा गर्नेहरू छ भने त्यो झगडा बलेको ठाउँमा चाहिँ मट्टीतेल हाल्नु चाहिँ कोसिस नगर होइन। कोही मान्छेहरू चाहिँ फिटमेन्टसँग बोल्छ, फिटमेन्टले सुबिनाको कुरा गर्छ, सुबिनासँग लाइफमा जोड्छ, फिटमेन्टको कुरा गर्छ। जे होस् यिनीहरूले जुधेको मान्छेले झन् ठुल्ठुलो जुधाउनु खोज्दो रहेछ क्या। त्यो भएर चाहिँ आफू आफू मेजोर भएर टिकटकमा चाहिँ झगडा हुनु हुँदैन। अब मान्छेले हामीलाई यस्तो झगडा ठुल्ठुलो बनाउनु खोज्दो रहेछ भनेर आफ्नो दिमागमा त्यो राख्ने, झगडा चाहिँ कहिल्यै नगर्ने। तर तिमीहरू दुईजना चाहिँ छारा बोल्नेमा चाहिँ कोही भन्दा कोही काम छैन। अझै सुबिना डेन्जर छ त्यस्तो बोल्नेमा चाहिँ। त्यो दिदीले थापेर भनेको पनि होइन, घटाएर भनेको पनि होइन, सबै मान्छेले देखेछ नि त। त्यसो केटी मान्छे भएर त्यसो छारा कहिले नबोला है। अब छारा बोलेर भोलि आफ्नै बच्चाले त्यही सिक्ने हो है। आफ्नै बुढाले पनि त्यो मान्छेको छेउमा अब टिकटकमा जाँदाखेरि उसलाई कति भित्रभित्र यस्तो हुन्छ नि, लास हुन्छ नि त, मेरो बुढी यस्तो छ भन्ने हुन्छ नि त। जे जस्तो भयो भने तिमीहरू बुढाबुढी राम्रो फ्यामिलीको मान्छे चाहिँ रहेछ, अब कस्तो राम्रो फ्यामिली हेर्नु त। अब त्यस्तो झगडा किन गर्ने सुबिना बहिनी? रक्सी दुनियाँले खान्छन्, मैले पनि सधैँ रक्सी खान्छ। रक्सी खाँदैमा हामी तमासा देखाउनु पर्छ भन्ने छैन है। त्यो भएर चाहिँ बहिनीलाई म के भन्छु, तिम्रो राम्रो फ्यामिली छ, बुढा राम्रो छ, बच्चा राम्रो छ, त्यो भसा भुसा झसा झुसँग झगडा कहिले नगर टिकटकभित्र है। आफ्नो बेइज्जत मात्रै हुन्छ। भोलि त्यो टिकटकको भिडियोहरू कता कताबाट अल्झेर भोलि बच्चाहरूले ठुलो हुँदाखेरि बच्चाहरूदेखि बच्चाहरूले भोलि हामीले के सिकाउनु त, मेरो आमा त पहिला त्यस्तो रहेछ भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ आफ्नो फ्यामिली राम्रोसँग समात्नु, झगडा भने चाहिँ गर्दै नगर्नु है। यस्तो आफ्नो इज्जत फाल्ने कामहरू कहिल्यै नगर्नु। फिटमेन्ट पनि त्यसै हो। मैले राम्रो मान्छे भनेर थाहा पाएको, पछि उनीहरू झगडा गर्दाखेरि फिटमेन्टको मात्रै दोष पनि छैन, सबैजना बराबर हो। त्यो झगडा गर्ने जति छ नि सबै एक लेभलको है। अब झगडा कुनै कुनै झगडा धेरै गरेर थाकेर अनि अहिले सोझो भएछ है। अब झगडा गर्दा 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 थाके कि उनीहरू, थाकेपछि अब आफ्नै ठाउँमा बसेछ है। झगडा धेरै गर्नु हुँदैन है, भगवान्को सराप लाग्छ है, भगवान्को सराप लाग्छ। त्यस्तै त्यस्तै झगडा नगर, मान्छेको सराप पनि लाग्छ, भूतको सराप पनि लाग्छ, सबैको सराप लाग्यो भने त। त्यो भएर झगडा चाहिँ कहिले नगर्नु। झगडा गरेर फाइदा के छ? तपाईँहरूले के पायो? पाएन नि है। बेकार राति आफू सुत्नु नसक्ने, अरू पनि सुत्नु नसक्ने, त्यसो के बनाउने? यस्तो लाज लाग्ने सेम सेम भन्छु म त, लाज लाग्दैन के हो भन्छु म। यस्तो नगर है।